अब नेचुरल जस्तै हो भनौँ न, यहाँ आइपुग्दाखेरि चाहिँ बवाल देखिन्छ ल। ए छ ल, जस दामी छ है जमिन ल।
क्यामेरै पुरै माथि।
रमाइलो छ जे होस् ठाउँ, एकछिन बसेर रमाइलो गरेर निस्किनलाई चाहिँ रमाइलो हुन्छ जे होस्। साँगा टिकट चाहिँ 100 रुपिज क्यास लिएर आउनु होला per person. I love Kathmandu Fun Valley है त गाइस, तर यो काठमाडौँमा छैन है, यो भक्तपुर साँगामा छ है गाइस। त्यस्तो लजाउनु हुँदैन, अब अलिकति पानीमा गएर नुहाइदिनुपर्छ है त राहुल भाइ, है त रमाइलो। ल यहाँ चाहिँ पुरै म्युजिकको तालमा हुँदैछ है गाइस स्विमिङ। तर यार बब्बाल मान्छे छ यार है, कति धेरै हो कि बवाल रमाइलो गर्दैछ नि त, जनताहरू पुरै रमाइलो मुडमा छन् है सबजना। ल Hello guys, welcome to my YouTube channel New Day New Vlog. आजको राइड चाहिँ अब राहुल भाइलाई भेटेपछि मात्र थाहा हुनेवाला छ। उसले बोलाइसकेको छ, पहिला गइहालौँ है त ढिला नगरिकन, उतै भेटेर अनि निस्क्यौँला कहाँ जाने भनेर। अनि दाइलाई कुराको कुरै गरिदिने तिमी, अनि के छ त अनि खाना खायो होइन? ए एकछिन स्टार्ट गर न, त्यहाँ गएर तिमीले भनेको ठाउँ गएर नभए उतै के भन्छ साँगा, कस्तो छ त्यहाँ डुलौँ, अनि त्यसपछि साँगा राम्रो छ नि त, त्यही भएर भनेको यसो घुमे जस्तो पनि हुन्छ, रमाइलो पनि हुन्छ। दाजुभाइ मात्रै आज ल है त। ल आज दाजुभाइको मात्रै राइड हुनेवाला छ, आज दुईजना मात्रै हामी। ल यसो अलिकति डुलिदिउँ भनेर नि अब हाम्रो यात्रा सुरु गरिदिउँ है त यहाँबाट। ल रमाइलो राइड, सेफ राइड। ए दाजु कहाँबाट आइदिन्छ यार, पुरै अगाडि आउँछ, कस्तो अगाडि आइदिएको त एकैचोटि। त्यही भएर ए के हो के हो, मान्छे अब थरी थरीको हुन्छ यार, यस्तै हुन्छ। म र राहुल भाइ मात्रै, दुईजना मात्रै आज साँगा गएर आइदिउँ, साँगा गइदिउँ। साँगा बाटो चाहिँ राहुल भाइलाई थाहा छ है त। ल पुरै भित्रभित्रकै बाटो कहाँ निकाल्ने हो थाहा छैन अब। बिस्तारै राहुल भाइ, अलि बिस्तारै, रमाइलो। आज चाहिँ दाजुभाइको मात्र राइड हुनेवाला छ। आज चाहिँ हामी साँगा जाँदैछौँ है गाइज। साँगा शिवजीको ठुलो मूर्ति भएको ठाउँ। ल खतरा खतरा, राहुल भाइले ठ्याक्कै पेप्सी कोलाको अगाडिको पुल निकाल्यो है त। दामी, यतिको भयो भने सर्टकट हुन्छ नि त अलिकति भए पनि। राहुल भाइ दाजुभाइ नै फाइनमा परियो होला है, यतातिर विचार गर्नुपर्छ, नभए दुवैजना परियो होला फेरि। बाइक लभर्सलाई राइड गर्नुको मजै कुछ और हुन्छ कि गाइज, बाइक लभरलाई राइड गर्न पाउनुको मजै कुछ और हुन्छ कि। जोस्यो, ऊ ऊ ऊ ऊ ऊ अपाचीवाला खुब जोसिँदैछ त, के हो यसलाई रेस लगाउनु मन लाग्यो क्या हामीसित। खुब जोसिएर जताबाट पनि छिर्दैछ, छिर्नु चाहिँ छिर्नु छिर्नु दाजु छिर्नु, तपाईँ जानुभयो भने मात्रै म पनि त जान पाउने हो नि। बिचबिचमा छिर्दैछ, खुब रेसै लाउन मन लाग्यो जस्तो यो दाजुलाई हाम्रो। तिन कुने सल्लाहघरी तिन कुने ठ्याक्कै निस्किँदो रहेछ त यो बाटो, यो बाटो ठ्याक्कै सल्लाहघरी तिन कुने निस्क्यो। ल गाइज हामी यो अलिकति डेन्जर जोनतिर आइसकेको छौँ। यहाँ चाहिँ अब हाम्रो क्यामेरा रडारहरू अब भनौँ न स्पिड चेकिङ भइरहेको छ यहाँ। अहिले त बबालै फाइन छ फेरि होइन, स्पिड चलायो भने अहिले त बबाल फाइन छ त फेरि स्पिडको। त्यही त यार, बबालै हुन्छ नि लागु गऱ्यो भने त। गाइज यहीँ हो स्पिड चेकिङ खासमा है, यो एरियाको चाहिँ ठ्याक्कै यहीँनिर स्पिड चेकिङ हुन्छ। त्यही पनि अलिक बिस्तारै सेफ नै राइड गर्नुपर्छ। ल हामी सूर्य विनायक आइपुग्यौँ ठ्याक्कै। अब यतातिरको बाटो अझै पनि बनाइसक्यो कि बनाएको छैन, लास्ट टाइम आउँदा त बनेको थिएन, अब अहिले के हुन्छ खोइ।
बाटो हेर्दा त बनाएको बनाएको जस्तो देखिन्छ। अब बाटो चाहिँ यस्तो दामी हुँदैछ बिस्तारै, अनि त्यस्तै हिसाबको फाइन पनि हुँदैछ है गाइस। तर बाटो चाहिँ जे होस् बबालै ठुलो बन्दैछ है गाइस। अहिले चाहिँ यो बनिसकेपछि चाहिँ एकदमै बबाल दामी देखिन्छ, खतरा बन्दैछ बाटो जे होस्। सूर्यविनायकदेखि माथि यता अब बनेपा धुलीखेलसम्मै भनौँ न बबाल बाटो बन्न जाँदैछ। ल हेरौँ यो दाजु कता छिरेको यो। अझै अब राम्रो कम्प्लिट नभएर हो यो बाटो, मन पर्दै हिँडेको मान्छे राम्रो बनिसकेपछि त हिँड्दैन होला। अब त अलिकति स्पिड हिँड्यो कि डर लाग्न थालिसक्यो। पहिला यही बाटो कस्तो दामी थियो है भक्तपुर साँगाको, अब अहिले अझै झन् अब दामी बनाउँदैछन् जे होस्। ऊ त्यहाँ ठ्याक्कै देखिरहेछ हाम्रो हर हर महादेवको ठुलो मूर्ति। भन त सुनेन भनेको,
यो साँगा जाने कि पहिला स्विमिङ गर्न जाने? पहिला
कहाँ गएर आउने?
साँगा पहिला जाने कि स्विमिङ जाने भनेको?
तुइङ पुल? कस्तो तुइङ पुल?
साँगा जाने होइन, स्विमिङ जाने होइन,
कहाँ? अँ त्यही त,
साँगा नजाने?
साँगै त्यही हो त, अनि साँगै त्यही हो त।
हजुर, होइन त मन्दिर छ त अग्लो भगवान्को, पहिला त्यहाँ जाने, पछि स्विमिङ गर्न आउने।
अँ त्यही जाने भनेको। अँ अँ हुन्छ। कस्तो बवाल देखिन्छ कि। ए ओर्छ चाहिँ कहाँबाट निस्केको यो मुला पागल यार, साइको साइको फुच्चीहरू हुन्छ यार। कस्तो बवाल देखिन्छ कि शिव भगवानको मूर्ति साँगामा बवाल देखिरहेछ कि यहाँबाट। ल ल गाइस, साँगा पुग्दा नपुग्दा चाहिँ बाटो चाहिँ पुरै धोबी छ जे होस्। अहिले अब यो केही दिनपछि बन्छ होला, अनि त्यसपछि एकदमै राम्रो हुन्छ बाटो। अहिलेलाई चाहिँ पुरै कचरो छ भनौँ, कचरो, उफ धुलो धुवाँ पुरै। साँगा चोकको अवस्था यस्तो छ अहिले। साँगा चोक पुरै अन्डरपास बन्दै रहेछ अहिले त साँगामा पनि। ल ठ्याक्कै साँगा चोक आइपुग्यौँ। अब यता मन्दिर जाने बाटोतिर लाग्यौँ, मन्दिरतिर उकालो लाग्यो, बबाल उकालो छ फेरि। कता हो मन्दिर? ए होइन यता होइन कि उतै हो? होइन यतै हो, यही उकालो हो मन्दिरको उकालो चाहिँ। बबालै छ उकालो फेरि, साँगा मन्दिर जाने उकालो बबालै छ। कैलाशनाथ महादेव।
यहाँ राख्ने कि तल तलै लगेर राख्ने?
हँ
यहीँ राख्ने कि तल लगेर राख्ने?
होइन उतै राख्न मिल्छ हिँड न, किन यहाँबाट हिँडेर जाने?
के गर्नु त? त्यही त उता राख्ने कि यहाँ राख्ने?
उतै राख्ने हिँड न। हामी ठ्याक्कै आइपुग्यौँ, ठ्याक्कै। दाइ पार्किङ भित्रै हुन्छ कि बाहिर हुन्छ?
ठिकै हो, के को लागि हो?
घुम्न आएको।
मन्दिरमा हो, यहाँ टिकट लिनुपर्छ, पार्किङ यहाँबाट बाइक
अँ पहिला लाएर आउँ कि लिएर जाने टिकट?
जे गर्दा पनि हुन्छ।
कति माथि छ पार्किङ दाइ?
यहीँबाट यताबाटै
आऊ न।
यहाँबाट बाइकमा लाग्नु, त्यहाँबाट पार्किङ लाग्नु।
होइन मिल्छ, टिकट लिएर जाने कि आएर लिने बाइक राखेर?
बाइक राख्ने
ल होइन
साँगा जाने यहाँबाट होला कि
होइन यहीँ भित्रै हो त अनि। ल यहाँभित्र रहेछ पार्किङ, मजाले यहाँ पार्किङ राख्ने ढुक्क साथ।
कति भएको चाहिँ आएको थिएन, बबाल रहेछ।
अँ म पनि धेरै पछि आइपुगेको आउन चाहिँ।
नलागेर आएँ गेट पनि यहाँबाट गाड झार पुरै छ।
अब यस्तै हो धेरै दिनपछि। ल ठ्याक्कै साँगामा आइपुग्यौँ हामी, इन्टर गरिसक्यौँ, बाइक त्यहाँ पार्किङ लगायौँ। अब दाजुभाइ गएर टिकट लिने अनि यसो डुलिदिने, रमाइलो गरिदिने। ल राहुल भाइ हामी छिरेको होइन त भित्र? अब अलिकति यताबाट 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 उताबाट एक्जिटहरू ऊ त्यहाँ लेखिराखेको छ कि ऊ।
अब
ल अब यहाँबाट हामी भित्र छिर्दैछौँ गाइस।
सिस्टमेटिक भएछ त यात्रा दिँदा।
अँ अहिले चाहिँ पहिलाभन्दा अलिक
कति दिन नआएको, दुई चार महिना ए दुई चार वर्षै भएर नआएको म त।
अलिक सिस्टमेटिक, तर अलिक फुलवाला सिस्टमेटिक भइसकेको छैन।
सबै सिस्टमेटिक छ, अगाडि गेटमा चाहिँ छिटो नबुझ्दो
त्यही भनेको कैलाशनाथ महादेव जाने बाटो होइन, यताबाट साइडबाट बाटो बनाइदिएर रहेछ, पहिला डाइरेक्ट थियो, अब अहिले साइडबाट बनाएको छ। ल गाइस हामी हिँड्दै जाँदैछौँ दाजुभाइ टक्क बिस्तारै। घाम पनि एकदमै मिरमिरे मिरमिरे घाम लागेको छ, सिन चाहिँ बवाल हेर्न पाइन्छ है जे होस्। काठमाडौँ थियो, अहिले चाहिँ बाटो पनि चेन्ज गरेछ है, यताबाट हिँड्ने ठाउँ उताबाट हिँड्ने बनाएछ है। अहिले चाहिँ साइड साइड कर्नर कर्नरबाटै हिँड्ने बनाएछ पहिलाभन्दा चाहिँ।
उयो हामी तलबाट आएको थियो त यार, पहिला तल बाइक राखेको तलबाट आएको थियो।
ऊ यतैबाट थियो कि, उतै बाइक पनि त्यहाँ भित्रै राख्न पाइन्थ्यो कि। ल गाइज अहिले त बाटो त खत्रै बनाइदिएछ यार, पछाडिबाट हिँडेर छिर्नुपर्ने बनाइदिएको रहेछ। ल शुद्ध शाकाहारी थाली रे यति 320।
320 रुपियाँ
यहाँ आउने श्रद्धालु भक्तजन श्रद्धा त्यही भनेको, भेज खाना पनि 320 यार।
महँगो भएन भाइ? अरे भेज खाना महँगो भएन? मटन अब मटन खान्छु त हामी 350। हामी फेरि लास्टै के शनिबार हुने बित्तिकै कहाँ के गरौँ के गरौँ कुच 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 मनमा आउने, बाइक निकाल हिँड।
आइपुग्यौँ, आइहाल्छ। बाइक निकालेपछि आनन्द हुन्छ होइन, त्यसपछि
कहाँ जाने डेस्टिनेसन नि थाहा छैन फेरि। ए कहाँ लबडारा जाने भनेको त्यहाँ पुगेर पनि स्विमिङ पुल त्यहाँ मन नपरेर अब सागाको स्विमिङ पुल।
थाहा चाहिँ छैन। अब साँगातिर हामी आएको छौँ। अब आज नन्दु भाइलाई मिस गर्दैछौँ होइन हामीले।
अन्त साथी अब कहाँ तराई गएछ,
आज नन्दु कता इटरीतिर गएछ भन्दैछ होइन। अब हामी दाजुभाइ जे होस् लङ राइड हान्दैछ केटोले।
ठिक छ, उसको नि राइड चिलमा छ।
अब हामी चाहिँ यसो अलिकति रमाइलो सर्ट राइड भयो भने हान्नु पऱ्यो, घर बसेर के गर्नु होइन।
के गरौँ के गरौँ हुन्छ घर बसेपछि के गर्नु त होइन।
ल यत्तिको हिँड्यो चाहिँ माइन्ड फ्रेस हुन्छ होइन, मुड पनि फ्रेस एकदम रमाइलो हुन्छ। ल गाइज हामी चाहिँ टक्क यो हिँड्दै हिँड्दै आइपुग्दाखेरि यो ब्याक साइडबाट शिवमूर्ति देख्दाखेरि चाहिँ वा कस्तो बवाल देखिन्छ यार।
ओए we are entering. मेरो पनि क्लिप हान्नु पऱ्यो नि त।
अब अगाडि गएर हेरौँ है त, हामी हिँड्दैछौँ बिस्तारै। अहिले चाहिँ हिँड्ने ठाउँ पनि खत्रै बनाएको रहेछ, साइड साइडबाट एकदम पछाडि पछाडिबाट, अनि ठ्याक्कै यो शिवमूर्तिको लाइन आइपुग्ने गरी के ठ्याक्कै।
Guys, we are going to जाँदैछौँ होइन।
हैट कत्रो साइजको देखिन्छ हेर्नु त गाइस, ओ my God, वा दामी देखिन्छ कि जोस्। ल है गाइस ठ्याक्कै हामी आइपुग्दाखेरिको दृश्य हेर्नुहोस् त यो, बा यार क्यामेरामै नआउने कि नअट्ने कत्रो साइजको हो कि, बा दामी देखिन्छ जोस्।
आर्टिफिसियल झर्ना त हेर,
ल यतापट्टि चाहिँ झर्ना है त, पुरै वाटरफल खतरनाक होला यो।
नेचुरल होइन है, कृत्रिम होला रे के।
नेचुरल, अब नेचुरल जस्तै हो भनौँ न, यहाँ आइपुग्दाखेरि चाहिँ बवाल देखिन्छ। ल ए खतरा खतरा कस्तो दामी देखिन्छ कि हेर्नु है गाइस, कत्रो साइजको देखिन्छ, कत्रो साइजको बवालै साइजको छ नि त राहुल भाइ, खत्रै छ।
त्यो त कोही त्यही हो।
ल जस दामी छ है, क्यामेरै पुरै माथि गर्नुपर्छ कि सबै क्याप्चर गर्नको लागि त। ए ल अब अलिक तल गएर खिच्नुपर्छ है त, अनुहार चाहिँ नआउने रहेछ, ठ्याक्क तलबाट चाहिँ यस्तो देखिन्छ है गाइस।
स्विमिङ गर्न जाँदैछौँ अब।
एकछिन घुमेर हामी यहाँबाट अनि स्विमिङ गर्न जानेछौँ। अहिलेलाई अब एकछिन यहाँ दर्शन सर्शन गरेर घुमेर अनि निस्किनेवाला छौँ है त हामी। अब सिन है गाइस, सिन है, यहाँबाट देखिने सिन पुरै बबाल, ल कस्तो खतरा देखिने क्या यहाँ। ल ठ्याक्कै यहाँ चाहिँ महादेवको ठ्याक्कै ठुलो स्ट्याच्यु मन्दिर, अपोजिट साइडमा चाहिँ यो छ है गाइस। कस्तो दामी बनाएको के सबैमा के, फेरि सबै ठाउँमा। ल मजाले साथीभाइ फ्यामिलीसँग ढुक्कले आउँदा हुन्छ, घुमेर मजाले जाने गरी।
सब उता सिन देखाउन काठमाडौँ सिन।
ल गाइस यो चाहिँ तलबाट देखिने सिन, ठ्याक्कै यो भुइँबाट भन्नाले ठ्याक्कै अझ यो तल यो ठाउँ चाहिँ एक्जिटको, यो ठाउँ चाहिँ ठ्याक्क माथि कस्तो दामी देखिन्छ कि। ल हेर्नु त यो छेउछेउमा झन् यस्तो सबै कस्तो बवाल देखिने, ल त्यो सबै ठाउँमा छ कि। ल जस एकदमै राम्रो देखिन्छ। ल गाइस रमाइलो छ जे होस् ठाउँ, एकछिन बसेर रमाइलो गरेर निस्किनलाई चाहिँ रमाइलो हुन्छ जे होस् साँगा। ए यस्तो देखिन्छ, मान्छेहरू चाहिँ टन्नै आउनुहुन्छ। त्यो माथि आज शनिबार पर्यो, शनिबार झन् मान्छे अलिक धेरै हुन्छन्। कस्तो राम्रो देखिन्छ जे होस्, ल बबालै छ है त गाइज। मजाले आउनु, एकछिन घुम्नु साथीभाइ फ्यामिलीसँग, अनि रमाइलो गरेर टक्क निस्किनु। टिकट चाहिँ 100 रुपिज क्यास लिएर आउनु होला पर पर्सन। हामी चाहिँ अब निस्केको। ल राहुल भाइ र म अब निस्किसकेँ यहाँबाट घुमेर।
हल्का गर्मी भयो अब।
अब गर्मी गर्मी पनि भयो हल्का, अब चट्ट लाएर कहाँ चाहिँ राहुल भाइ अब स्विमिङ पुल गइदिने।
स्विमिङ पुल
मलाई स्विमिङ चाहिँ आउँदैन खासै।
दाइलाई ट्रेनिङ दिन्छु म, बेसिक कोर्स स्विमिङ पुलको।
अब राहुल भाइले मलाई सिकाउँछ अरे पनि, अनि यस्तो रमाइलो पनि हुन्छ नि, गर्मी पनि भइरहेछ, गइदिउँ भनेर। ल राहुल भाइ अब ढिला नगरी निस्किदिउँ है त यहाँबाट है त। ल गाइस टक्क अब हामी यहाँबाट बिस्तारै निस्केको। ल बाई बाई साँगा। अब हामी सरर निस्केको यहाँबाट। ल गइदिउँ अब राहुल भाइ गइदिउँ। ल अब स्विमिङ पनि जाने भन्दैछ राहुल भाइले। अब यतैबाट स्विमिङ पुल पनि गइदिउँ, स्विमिङ गरिदिउँ यसो गएर। गर्मी पनि भइरहेछ बबालै। गाइस धुलोको पुरै मजा लिन सक्नुहुन्छ है हाम्रो भिडियो हेरेर। यस्तो बबालै धुलो छ कि उइट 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 उइट। टिफरले उडाउने त धुलो। ल गाइस हामी चाहिँ यहाँको स्विमिङ पुल जाँदैछौँ है त आज, काठमाडौँ फन भ्यालीको कस्तो छ हेरिदिउँ है त। अब पहिलोचोटि गइँदैछ काठमाडौँ फन भ्याली, यता छ जस्तो छ। ल आजको स्विमिङ अब यहीँ हुनेवाला छ। माथि टक्क हर हर महादेवको स्ट्याच्यु मन्दिर, अनि ठ्याक्क तल स्विमिङ पुल, माथि टक्क दर्शन गरेर यहाँ टक्क आएर स्विमिङ गर्ने, अनि रमाइलो हुन्छ। ल ठ्याक्कै आइपुग्यौँ स्विमिङ गर्नको लागि। स्विमिङ चाहिँ आउँदैन है गाइज, र पनि स्विमिङ आइदिएको है त। ल गाइज हामी टक्क बाइक पार्किङ अब यहाँ लगाएर अब हामी काठमाडौँ फन भ्यालीमा जाँदैछौँ स्विमिङ गरेर।
काठमाडौँमा त छैन है फेरि नझुक्किने हो, साँगामा हो।
तर यो चाहिँ साँगामा है गाइज, तर है त 1600को टिकट लिएर अब हामी दाजुभाइ टक्क भित्र जाँदैछौँ है त।
काठमाडौँदेखि स्विमिङ गर्न यहाँ
ल हाम्रो इन्ट्रान्स सुरु भइसकेको छ है त्यहाँबाट। ल हामी टक्क यहाँ टिकट देखाएर अब भित्र इन्ट्रान्स हाम्रो भइसक्यो। ल welcome to Kathmandu fun valley होइन त। I love Kathmandu fun valley है त गाइस। तर यो काठमाडौँमा छैन है, यो भक्तपुर साँगामा छ है गाइस। अब हामी वे टु लकरतिर जाँदैछौँ। अब लुगा चेन्ज गरेर अनि आउनु पऱ्यो नि त बल्ल। ल अब हामी चाहिँ टक्क रेडी भएर, मस्त घाम छ कि बाफ्रे घाम चाहिँ
मान्छेहरू टन्नै रहेछ, हल्का लाज लागिरहेछ।
हल्का लाज लागिरहेछ, त्यस्तो लजाउनु हुँदैन। अब अलिकति पानीमा गएर नुहाइदिनुपर्छ है त राहुल भाइ, है त रमाइलो। ल राहुल भाइ पुरै मुडमा आइसकेको छ है गाइस।
यो त बच्चाहरूको दाइ,
मेरो लागि चाहिँ यो हुन्छ है, सब बच्चाहरू खेलिरहेको छ कि। तर बबालै रमाइलो होला जस्तो है त यो पनि है। गहिरो उता उता होला नि त, अब दाईको लागि त गहिरो हुनु भएन नि त यार।
5 फिट मात्रै रहेछ दाइ। दाइ त डुब्दैन, 5 फिटमा के डुब्नु दाइ, तपाईँ जहाँ पनि नुहाउनु मिल्छ।
एस ल रमाइलो। यहाँ चाहिँ पुरै म्युजिकको तालमा हुँदैछ है गाइस स्विमिङ। तर यार बब्बाल मान्छे छ यार है गाइस, मान्छे हेर्न सक्नुहुन्छ यार, वाइल्ड मान्छे छ यार जम्मा यो हो र।
गहिरो साइडमा कोही छैन रहेछ।
ल बबाल रमाइलो गर्दैछ नि त, जनताहरू पुरै रमाइलो मुडमा छन् है सबजना। ल दाइ यो 5.5 फिट मात्रै हो?
होइन, अहिले उही आउनु लाग्छ, फेरि इन्जोय गर्नु।
ए वेभको लागि वेभ। ल गाइस वेभ आउँदैछ अरे है, वेभ बनाउँदैछ वेभ। आइया ए भाइ यता यता आऊ। यो पानी धेरै कम भयो कि चोट लाग्यो? यो पानी धेरै कम छ कि यहाँ हेर न। ल गाइस हामी टक्क अब नुहाएर लुगा सुगा फेरेर निस्किन लागेको। अब हामी नुहाइधुवाइ गरेर लुगा फेरेर टक्क मजाले अब निस्किन लागेको। ल राहुल भाइ रमाइलो भयो नि त, घाम चाहिँ बबालै लागिरहेको छ, तर अब हामी चाहिँ यहाँ मजा फेरि स्विमिङ हान्ने बेला भइसक्यो।
बब्बाल रमाइलो भयो। फेरि गर्मी हुने बेला भइसक्यो, फेरि स्विमिङ चाहिँ
अब हामी चाहिँ यहाँ मजाले रमाइलो समाइलो गरेर अब टक्क निस्किँदैछौँ गाइस। ल Kathmandu fun valley, bye bye Kathmandu fun valley.
तर भक्तपुरमा
ल रमाइलो भयो नि त बबाल।
ल
ल गाइस अब हामी मजाले काठमाडौँ फन भ्यालीमा मजाले स्विमिङ गरेर हामी निस्क्यौँ। फेरि यो काठमाडौँ फन भ्याली भनेर काठमाडौँमा छैन नि, यो साँगामा छ। अब हामी निस्केको यहाँबाट स्विमिङ गरियो, मन्दिर घुमियो, अब यहाँबाट निस्केको हामी। ल आजलाई यति नै। Thank you for watching, see you soon in next video.